यात्रा छ यहाँ के को ज्याम हो फेरि, के को र्याली हो? सूर्य। ब्याट्री सकिएको थियो अनि ब्याट्री चेन्ज गरेको छु अहिले चाहिँ। अझै एउटा ब्याट्री बाँकी छ हामीसँग, एउटा रातो भइसक्यो, एउटा ब्याट्री बाँकी नै छ। अनि ड्रोन सट हान्यौँ, ड्रोन सटको भिडियो चाहिँ म राखिदिउँला। नजिक सर्ने केटाको बानी हो। आहा, अब चाहिँ मेरो यात्रा ननस्टप सुरु हुन्छ क्या। छोइहाल्यो, छोयो छोयो छोयो। हेलो एन्ड welcome, नमस्ते सबैमा है, सबैजनामा नमस्ते छ। आजको यात्रा चाहिँ घोराइदेखि म तुलसीपुरदेखि, दाङको तुलसीपुरदेखि चाहिँ सल्यानको लागि निस्किरहेको थिएँ, सल्यान श्रीनगरको लागि। र बाटोमा यहाँनिर धेरै जाम पऱ्यो, त्यही भएर म एकछिन यहाँनिर रोकिएको थिएँ। मेरो लगेज चाहिँ यस्तो छ, सामान योमा ड्रोनहरू क्यामेराहरू राखेको छु भने योमा मेरो कपडाहरू राखेको थिएँ। धुलै धुलो भए बाइक पुरा धुलै धुलो, बाटो पुरै जामै जाम थियो यहाँनिर, पुरै पिच जाम भएको थियो। अनि यहाँनिर एक ड्रोन सट हानौँ कि भनेर रोकेको थिएँ। खासै मैले भर्टिकल मोडमा हाल्ने रहेछु, खासै त्यति राम्रो नहोला देखाउनलाई, त्यही पनि म देखाउनेछु, राखिदिनेछु, फुटेजहरू राखिदिनेछु भयो भने। र पाल्लोपट्टि भ्युज हेर्नुको लास्टै दामी भ्यू छ, यस्तो दामी, यस्तो दामी भ्यू छ यहाँ पाल्लोपट्टि, यति दामीको भ्यू छ। र हामी चाहिँ अहिले कपुरकोट छ नि, सल्यानको कपुरकोट नजिकै छौँ, राम्री भन्ने ठाउँमा छौँ। खासमा यहाँ बाटो बनिरहेछ, बाटो बनिरहेछ, बाटो बोक्ने गाडी रहेछ, बाटो बोक्ने, सरी यार, के बाटो बनिरहेछ यहाँ राम्रीमा। यसरी डबल कटिङ डबल कटिङ भइरहेछ नि त। अगाडि लास्टै जाम थियो कि, जामले गर्दा ल आधी घन्टा एक घन्टाभन्दा बढी नै जाम भयो यहाँनिर। बस्यौँ बाइकले, जसो तसो बाइकले चाहिँ छिरायौँ। अनि बाइकले छिराइसकेपछि एकछिन यहाँनिर अब रोकेको बेला ड्रोन सट पनि हानौँ न त भनेर एक यहाँको ड्रोन सट हानौँ भनेको, गाडीहरू खुलेर जाम खुलेर गाडीहरू गइसकेका रहेछन्, खासै राम्रो आएन। अब चाहिँ लाग्छु म लगभग लगभग कति बज्यो, अब चाहिँ यहाँबाट 2 घन्टा 2.5 घन्टामा पुग्छु होला म चाहिँ श्रीनगर। अनि श्रीनगर पुगेपछि म त्यहाँ पनि महोत्सव लागिरहेको थियो, खोइ सक्यो कि के गर्यो, त्यहाँ पनि देखाउने कोसिस गर्नेछु। ल अबको चाहिँ हाम्रो यात्रा सुरु हुन्छ आजसँग है त। ल फाइनली गाइज हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ फेरि आजको दिनको। Lovely day start with lovely moment. त्यसैले राम्रो दिनको सुरुवात चाहिँ राम्रो यात्राबाट सुरु गर्ने हो। ठिक छ, यहाँनिर चाहिँ बिजी छन् मान्छेहरू, आफ्नै पारामा छन् सबै, चिल पारामा छन् सबै। म पनि चिल पारामा छु, फेरि फुडुम फुडुम पड्काउँदैछु म पनि। मेरो राजा र मेरो यात्रा सुरु भइसकेको छ। मेरो राजा यहाँबाट दाहिने जान्छु म। आहा, मन्दिर जय होस्, आजको यात्रा शुभ होस्, सफल होस्। म फेरि पश्चिम मनपर्छ कि मलाई फेरि।
को र्याली हो सूर्य, सूर्यहरू घोराइको सूर्य। ल ठिक छ, गाँठो सूर्य पनि रहेछ घोराइमा, ठिक छ, राम्रो हो। पार्टीको प्रचार प्रसार गर्नुपर्छ, चुनाव आएको छ नि त है। ठिक छ। ल पेट्रोल हाल्ने काम सकिसकेको छ। 5 लिटर राखेको छु मैले, 500को, सरी 5 लिटर भन्छु, 500को राखेको छु। 155 रुपियाँ लिटर रहेछ। मैले अस्ति फुल ट्याङ्की गरेको थिएँ नि त, अनि फुल ट्याङ्की गरेर एक हप्ता हिँडेको छु। अनि यहाँ 500को राखेको छु, 500 त सल्यान त पुगिहाल्ला, त्यहाँ गएपछि फेरि अर्कोचोटि राख्नुपर्छ। यहाँ 155 रहेछ। अरू ठाउँको भन्दा यो क्रिजलको पेट्रोल चाहिँ अलिकति माइलेज दिन्छ क्या। अरू ठाउँको पेट्रोल 10 लिटर हालेर 10 दिन हिँड्न मिल्छ भने क्रिजलको 10 लिटर हालेर 11 दिन 12 दिन हिँड्न मिल्छ क्या, अलिकति माइलेज दिन्छ क्या। जति जे गरे पनि क्रिजलको पेट्रोलमा चाहिँ, क्रिजल पेट्रोल पम्पको पेट्रोलहरूमा चाहिँ मलाई मिक्स गरेको जस्तो लाग्दैन। मलाई मेरो बाइकले चाहिँ माइलेज दिन्छ त्यो त्यहाँबाट हाल्यो भने अलिक। अब यहाँ घोराइमा एक ठाउँ छ, म त्यो नाम त लिँदैन, त्यहाँ हाल्नुपर्छ होइन। यति छिटो पेट्रोल सकिन्छ कि थाहै हुँदैन क्या। ट्याक्क त पहाडको राजा हो वास्तवमा भनौँ भने। आहा, यो रोड बनाएको हो कि बिगारेको मैले बुझ्न सकेको छैन अहिलेसम्म यार। कोही मान्छे मरेर क्राइम भएको हुन्छ नि, एक्सिडेन्ट भएको हुन्छ नि, त्यस्तै पुरै पहेँलो ब्यारियर लगाएको छ त्यहाँ बिच बिचमा त। आहा, धुलो त माया यो धुलो खानुभन्दा बरु अगाडि जान्थेँ म। यस्तो धुलो खाएर पछाडि बस्नु न। आहा, कसरी पेलेको कि दाजुले यार। तिनवटाले ओभरटेक गर्नु लागेर पनि कहीँ हुन्छ, गाडीले अटोले ओभरटेक गरिरहेको अनि त्यो गाडीले फेरि बाइकले ओभरटेक गरिरहेको, यसरी पनि कहीँ हुन्छ त नि। बरु अलिकति धुलो खाउँ तर ज्यानको जोखिम चाहिँ नबनाऊ, आफ्नो पनि अर्काको पनि। एउटाले गर्दा अरूले भोग्नुपर्छ कि यहाँ त समस्या त्यो छ नि त। ठिक छ, धेरै ठुला सपना देख्नुहुन्न थाहा छ होइन, तर मा सन्तुष्ट पनि यार त्यो जुन ठाउँमा बसेछ त्यही ठाउँमा भइराख्नलाई पनि के सन्तुष्ट हुनु त यार। अब हिजो अब त्यो गाउँमै बसेर हिजो त्यो एक साग भात खान के नपाएको हो र, एक साग भात खाने च्यातेको लुगा लाउन त हिजै पनि पुगेको थियो नि त। आज जागिर खाएर पनि एक साग त्यही एक साग भात खाने त्यही ठाउँमा बसेर भात खानुपर्छ, च्यातेकै लुगा लाउनुपर्छ भने सन्तुष्ट हुने पनि कसरी के? त्यही भातै खानलाई त जागिर खाएको होइन नि त। आफ्नो भविष्य बनाउँला, छोराछोरीलाई राम्रो ठाउँमा पढाउँला, बुवा मम्मीलाई खुसी राखौँला, आफ्नो जन्मेको ठाउँ त परिवर्तन गरौँ, कमसेकम एउटा ठाउँबाट अर्को ठाउँ जाऊँ, अर्को ठाउँ देखौँ भन्ने हिसाबले त मेहनत गरिन्छ। त्यही भएर मान्छेले जागिर खाइन्छ होइन। नेपालको सरकारले अरू केही नगरे पनि चाहिँ कर्मचारीहरूको चाहिँ लोन चाहिँ अब बिना धितोमा लोनको व्यवस्था, अनि त्यसपछि लिएर अनि तलब यति नै राखिदिए पनि तलब नबढायो ठिक छ, पढाइ र स्वास्थ्यको चाहिँ सरकारले जिम्मा लिइदिनु पर्ने क्या। यो उसको परिवारको जो सरकारी कर्मचारीहरू छन् तिनीहरूको चाहिँ पढाइ र स्वास्थ्यको जिम्मेवारी चाहिँ सरकारले लिइदिएपछि बास हामी 30,000 तलबमा नै खुसी छौँ आज, त्यसमा नै हामी बस्छौँ क्या। तर हाम्रो पढाइ सबभन्दा जाने भनेको शिक्षा र स्वास्थ्यमा जान्छ कि पैसा यति धेरै जान्छ, हिसाबै हुन्न, काउन्ट हुँदैन क्या, त्यति धेरै जान्छ। त्यसपछि शिक्षा र स्वास्थ्य सरकारले हेरिदियो भने त हामी त 30,000 तलबमा पनि खुसी छौँ कि, माग्दैनौँ त्योभन्दा बढी, चाहिँदैन क्या हामीलाई। त्यही 30,000 तलब दिन्छन्, त्यहीमा चाहिँ पढ्नु पऱ्यो, त्यहीमा खुवाउनु पऱ्यो, त्यहीमा उपचार गर्नु पऱ्यो, त्यही पनि एउटाको होइन, बुवा मम्मी आफ्नो सबैको। न हस्पिटल उपचारमा छुट छ, केही उपचारमा पनि केही छुट छैन। कर्मचारी भएर के काम के, कर्मचारी भएर कर्मचारी जस्तो केही सेवा सुविधा पाइएकै छैन। अब ठुला त माथिल्लो तहकालाई मात्रै छ कि, त्यही हो। अब सबैले समान हुनु पऱ्यो भन्नु पऱ्यो क्या, कि त अब तल्लो तहको कर्मचारी नै होइनन् भन्नु पऱ्यो, होइन कर्मचारी हुन् भने सबै कर्मचारीलाई हुनु पऱ्यो क्या। केटीहरू ब्याग स्याग बोकेर घुम्न निस्किएका छन्, राम्रो हो, यो पनि धेरै राम्रो हो।
हो, किनकि म साथी केटाहरूलाई के भन्छु भने यो उमेर छ नि, आफ्नो मन परेको साथीसँग केटीसँग घुम्नु छ, यही उमेरमा घुम्नु क्या केटा हो। किनकि अब जब तिमीलाई होस सम्हाल्न थाल्छौ नि त्यसपछि तिमीलाई विदेश जानुपर्छ क्या। तिमी एकचोटि विदेश गयो भने त्यसपछि तिमी यसरी घुम्ने दिन गयो क्या, आउँदैनन् क्या। अब तितो सत्य त यो हो कि तिम्रा बुढीहरूसँग यहाँ अरू नै घुम्ने नि, तिमी घुम्न पाउँदैनौ क्या। पैसा कमाउँछौ, घर बनाउँछौ, ठुला ठुला घरहरू, आउँछौ तिमी 40 कटेपछि, 40सम्म त तिम्रो बुढी अर्कैसँग घुम्ने हुन्। अब त्यो बाध्यता पनि हो, फेरि केटीहरू पनि अब कोही कोही त बाध्यताले पनि कस्तो बाध्यता भने अब एक बारको जिन्दगी आउँछ होइन, एक बारको जवानी आउँछ, एक दिन त नाइ, दुई दिन त नाइ, उसलाई पनि त रमाइलो गर्न मन लाग्छ नि। सबै कुरा पैसा मात्रै पनि होइन नि त, जति जे भने पनि सबै कुरा पैसा होइन के। पैसा आवश्यकता हो, तर पैसाले सबै कुरा दिँदैन के। मनको शान्ति त पैसाले दिँदै दिन्न जति गरे पनि। अनि उसलाई पनि त उमेर छ, उसलाई पनि त कहिलेकाहीँ समय बिताउन मन लाग्छ, उसको पनि त मन हो, उसलाई पनि घुम्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ। धेरै नलाग्ला, अलिअलि वर्षमा एकचोटि त मन लागिहाल्छ नि। अनि आफ्नो मान्छे विदेश हुन्छ, आज त गर्दैन म, यस्तो गलत हो भन्छ, भोलि गलत हो भन्छ, 10 वर्ष 15 वर्ष कति वर्षसम्म गलत भन्ने के, पछि पछि बिस्तारै बाध्यताले पनि अनि एकअर्काप्रति बोल्दै जान्छ, एकअर्काको साथको आवश्यकता महसुस हुन्छ उसलाई, अनि बिस्तारै बोल्दै जान्छन्, नजिकिँदै जान्छन्। अनि यसरी घुम्ने त्यसरी त हो नि, डाइरेक्टै म यहीसँग घुम्छु यार म भनेर को आएको हुन्छ र यार, त्यसरी त कोहीले पनि सोच्दैन नि त। त्यति खराब केटीहरू त खासै हुँदैनन् क्या। त्यही भएर साथी हो, अब केही कुरा अब जसरी हेऱ्यो त्यसरी हुन्छ क्या। अब तपाईँहरूले सिधै अब त्यो केटी कुनै केटी अब केटासँग घुमेको अर्काको बुढी डाइरेक्ट देख्नुहुन्छ भने त्यसलाई अब त्यसरी मात्रै डाइरेक्ट अहिलेको मात्रै हेर्नुहुन्छ भने त्यसपछि त्यो केटी नै सबै कुरामा केटी नै दोषी देखिन्छ। तर भित्रबाट गहिरिएर हेऱ्यो भने केही कुरा अब यो हाम्रो देशको अवस्था, केही कुरा अब पारिवारिक अवस्था, केही कुरा उसको अब जीवनसाथीको अवस्था, सबै कुराहरू म्याटर गरे हुन्छ क्या। न त जानी जानी यार एउटाको बुढी एउटाको बुढा अर्कोसँग बोल्छु म, योसँग डुल्छु म, यति नराम्रो गर्छु भनेर कसले सोच्छ क्या। सबैलाई राम्रो गर्नु मन लाग्छ, सबैलाई अब इज्जत, मलाई सबैले राम्रो भन्नुन् भन्ने सबैको चाहना हुन्छ नि त। मलाई कसैले नराम्रो भनोस्, मलाई कसैले थुकोस् भनेर कसले चाहन्छ र के। तर केही केही बाध्यता हुन्छन् एक बारको जुनीमा। अब ठिक छ, केही कुरा अब इज्जत पाउनुपर्छ, पैसा पाउनुपर्छ भने फेरि घुमाउनु पनि पर्छ, केही कुरा घुमाउनु पनि पर्छ। अनि एक बार अर्कोचोटि आउँदैन जवानी, अर्कोचोटि मान्छे उमेर आउँछ कि आउन्न, कस्तो म कस्तो हो त यो। त्यही भएर चाहिँ त्यस्तै हो साथी हो, विदेश नजाऊ भन्छु म। त्यो तरिकाले सोचौँ भनेर परिवारले समय नै दिनुपर्छ, परिवारले पैसा मात्रै दिएर पनि हुँदैन। यदि पैसाले मात्रै सबै कुरा गर्छ भने त 70-80 वर्षको मान्छेसँग बिहे गर्ने नि त, करोडपतिसँग, पैसा त उनीहरूसँग पनि हुन्छ। पैसाले मात्रै सबै पुग्ने भए त एउटा केटाले 10वटा केटी बिहे गर्ने नि त, करोडपति केटाले पैसा उसले दिइहाल्छ मजाले। पैसाले मात्रै सबै कुरा पुग्दैन कि जति जे गरे पनि माया पनि चाहिन्छ। माया दिनलाई चाहिँ विदेशबाट ठस्स ठस्स एकचोटि वर्षमा एकचोटि 2 वर्षमा एकचोटि आएर माया दिएर पुग्दैन। मान्छेको जवानी हो, उमेर हो, सबैको इच्छा चाहना हुन्छ, शक्ति हुन्छ। अब कसै कसैलाई हुँदैन भन्दैन, कसैलाई पनि नहुने भन्ने होइन। त्यही भएर सकेसम्म विदेश नजाऊ, विदेश जानै पर्ने बाध्यता छ नेपालीको त, यस्तै हो। त्यसो हो भने चाहिँ के गर्नुपर्छ भने यो अटोहरू बिग्रेका हुन् कि के हो कि यार, यो उनले छोको यार। कस्तो जाम हो कि मा, यो के को जाम हो यस्तो यार। त्यही भएर अब विदेश जानु नै छ भने यही उमेरमा घुम के, पैसा कमाउने तिमी कमाइहाल्छौ के, घुम अलिअलि घुमेर जाऊ अनि पैसा कमाऊ। पछि पैसा कमाएर आएर घुम्छु भन्छौ भने तिमीहरू कतिमा जान्छौ? 20मा छिट्टो गएको भनेको नि तिमी 20 वर्षमा जान्छौ विदेश होइन, तिमीलाई 10 वर्ष पर्छ कमसेकम पनि। यदि कमाएर म आउँछु नेपाल आउँछु भन्यो भने 10 वर्ष कमाएर आउँछु, तिमी 1-2 करोड कमाएर आउँछौ, 1-2 करोडमा घर किन्छौ, जग्गा किन्छौ, फेरि पैसा चिलिम परिहाल्छ, सकिहाल्छ। अनि फेरि तिमी बिहे गर्छौ, विदेश जानै पर्छ फेरि। अनि विदेश गएर बल्ल अनि जिन्दगीभर खानलाई पुग्ने गरी पैसा कमाएर आउँछौ, त्यति बेलासम्म 40 पुगिहाल्छ। अनि 40 वर्षमा तिमी आएर चाहिँ तिमीले के चाहिँ मोज गर्छौ ल, के घुम्छौ ल भन त। 40 वर्षमा आएर बेला को घुम्छ? त्यति बेला जस्तै जति बेला बचपनमा मेला रमाइलो लाग्थ्यो, अहिले तपाईँ मेला गएर त्यति रमाइलो लाग्दैन, त्यति रमाइलो फिलै हुँदैन। अब त्यस्तै हो, अहिले जति रमाइलो फिल हुन्छ नि, मनलाई जति आनन्द दिन्छ, 40 वर्षपछि त्यति आनन्दै दिँदैन कि। तपाईँ घुमे पनि ठिक छ, घुम्नु होला, मेला जानु होला, अब रमाइलो साथीभाइसँग घुम्नु होला, तर त्यति मजै दिन्न कि त्यो, त्यस्तो फिलै आउँदैन के, तपाईँले घुमे जस्तो फिल पनि आउँदैन क्या। त्यही भएर घुम्ने रमाइलो गर्ने भनेर चाहिँ उमेरमा नै हो, जति जसले जे भने पनि क्या। विदेश गयो भने आएर घुम्छु भन्ने त केही छिनको लागि मात्रै हो। तिमी आउने छुट्टीमै आउने हो, बस्ने गरी आउन पाउँदैनौ। बस्ने गरी आएपछि बिजनेस गर्ने गरी आउनु पऱ्यो। बिजनेस सबैको बिजनेस कतिको पो चल्ने हो, बिजनेसम्यान सबै बिजनेसम्यानै बिजनेसम्यान छन् नेपालमा। कति पसल छन्, कति थन्किरहेछन् पसलहरू, कति पसल गर्छौ र तिमी। त्यही भएर कुरो के हो भने सबै कुरा सबै ठ्याक्कै मिलेको हुँदैन। अब नेपालमा केही गरौँ भन्ने हो र पनि नेपालमा केही गर्न सकिन्न। भोट त सही मान्छेलाई हाल्छन्, नेता उही हुन्छन्, पैसा छैन मात्रै भन्छन्, तलब सलब बढाउँदैनन्। हस्पिटलका पैसा बिल बढ्या बढै छन्, स्कुलका बिल बढेको बढै छ, बजारमा चामलको मूल्य बढेको बढै छ, तलब मात्रै बढ्दैन, 4 वर्ष 5 वर्षमा पनि बढ्दैन तलब। के भन्ने? नेपालमा देश बनाउने कि नेताले हो कि कर्मचारीले हो, अरू कसले बनाउने त? अरू जनता त श्रमदानै गर्न चाहन्नन्, तिनीहरूले